लगेजहरू यहाँनिर आधी हालिसकेको छ। बाबाको माया लाग्छ। ल बाई बाई। बस। ल ल बाई। 10:30 भइसकेको छ है। लालगढमा खाना खाने ठाउँमा आइसकेको छ हामी चाहिँ।
विदेश जाने हरियो पासपोर्ट लिन जाँदैछ।
रातो पासपोर्ट। अङ्कल र म चाहिँ यहाँ राजधानी पासपोर्ट, मेरो पासपोर्ट लिन लाइनमा बसेको छौँ। बल्ल बल्ल पासपोर्ट लियो है। यहाँ हाम्रो चौधरी सर हुन्छ। लगेज रेडी भइसक्यो, अब गाडीमा हाल्ने।
उतार चढाव आउँछ, प्रगति गर्दै जानु, चिन्ता नलिनु, गाउँघरको यस्तै हुन्छ, विदेश जानुपर्छ छोरो मान्छे भएपछि केही गर्न। ल यो भाइ यात्रामा हुनुहुन्छ। अब टक्क धन सम्पत्ति धेरै कमाउने, यताउता लाग्ने होइन है त।
ठ्याक्कै भाइ पनि आइपुगेको छ मेरो। हामी तिनजना सालो भएन, सालो भएनै परेको छौँ फेरि। सानो। ल भाइ, यहाँसम्म छोड्न आयो है, खुसी लाग्यो। ल जाऊ। विपिन दाईलाई फोन गर्दैछु मैले है। दाइ, म युजन भाइ बोलेको, कहाँ हुन्छ? ल दाइ ल। हस्, दाईलाई गर्नु पऱ्यो। हेलो। दाइ, कहाँ विराटनगरबाट आउँदै हो? हजुर।
क्या चाहते हो?
लाइन अरे त्यो चाहिँ पुरै कोल्टे भयो है, कोल्टे भएर चाहिँ पुरै देखिरहेछ। यहाँ हामी ट्याब माथिदिएको छ है। दाइको फेरि हाँसो गडाएर छ कि विस्कीले विस्कीले भनेको ल्याउँदै ल्याउँदैन।
For your safety, please remain seated with your seatbelt fastened until the aircraft has
immigration यत्रो धेरै टाइम लाग्यो, फेरि लगेज हराएर तनाव भएर 4 महिना, ठ्याक्कै 4 महिनापछि लिजन पोर्चुगल आयो। कति धेरै पर्खिनु पऱ्यो है। छ लिएर चाहिँ जाने हो यो है। यता लगेज पास भएपछि सोल्टी बस्ने रुम आइपुग्यो। रुमसम्म जाने हो। मेरो लगेज, म बस्ने हो माथि। हेलो नमस्ते साथीहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आजको यस भ्लगमा चाहिँ नेपालदेखि पोर्चुगलसम्मको यात्रा मेरो के कस्तो हुनेछ हो त्यो देखाउन गइरहेको छु है। अरू बेला चाहिँ अब गाडीको भ्लग मात्रै हुन्थ्यो भने अब यसमा चाहिँ अब गाडी प्लस होइन अब प्लेन यहाँदेखि पोर्चुगलसम्मको के कस्तो हुन्छ होइन यात्रा सबै देख्न पाउनुहुनेछ। र तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा तपाईँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला होइन। र पुरा भिडियो हेर्दै गर्नुहोला। अब आज चाहिँ मैले यहाँनिर सामानहरू प्याक गरिरहेको छु। म चाहिँ भोलि काठमाडौँ जान्छु। भोलि 16 गते, 16 गते नाइट काठमाडौँ जान्छु। 17, 18 काठमाडौँ बस्छु। 19 गते चाहिँ मेरो फ्लाइट छ। आज भनेको चाहिँ 14 गते, आज अहिले मैले भिडियो बनाइरहेको छु 14 गते है। अहिले 10-11 बजिरहेको छ। र मेरो लगेजहरू यहाँनिर आधी हालिसकेको छ, तयार गरिसकेको छ। अब आधी अलिअलि सामानहरू हाल्न बाँकी छ। त्यस पछाडि सामान सबै प्याक गरेर रेडी गरिसकेपछि होइन भोलि टक्कसँग नाइट चढ्ने हो। काठमाडौँ पर्सि जाने, काठमाडौँमा अलिअलि सामान छ रिसिभ गर्ने हाल्ने। अनि त्यस पछाडि 2 दिन काठमाडौँ बसेपछि 19 गतेको दिन 5 बजे बेलुका मेरो नेपालको टाइमको 5 बजे जनवरी 2026 जनवरी 3 मा चाहिँ मेरो फ्लाइट हुँदैछ पोर्चुगलको। नेपालदेखि पोर्चुगलसम्मको यात्रा के कस्तो हुनेछ होइन तपाईँले यो मेरो युट्युब च्यानल सबै हेर्न पाउनुहुनेछ।
प्याकिङ सुरु हुँदैछ जानलाई। रुँदा त नहुने हो, म त आँसु नि झार्दिनँ। धमाधम प्याकिङ।
चाहिँ सामान यहीँ फुल भइसक्यो है। यहाँ चाहिँ हाल्न बाँकी छ।
तेलै तेल पो रहेछ त अझ यो त।
यहाँ गुन्द्रुकहरू, यो कलिअलि खानेकुराहरू, यहाँ घिउ यस्तो छ।
उनले लानालाई किनेको होला नि मामाले।
ए, बाबाको माया लाग्छ? हँ? कति लाग्छ? अनि बाबा विदेश जाने नजानु? नजानु? किन? हँ? नजानु विदेश? अनि कसले कमाउँछ पैसा? अनि माइजूलाई जा भन्छ? माइजूलाई जा भन्छ? माइजूले जा भन्छ?
बोक्नु न त्यसलाई, उ त्यसलाई। यो उसकैबाट खिच्दै हुनुहुन्छ।
होइन, सिधा नै युट्युबमा हाल्नु।
युट्युबमा हाल्ने अरे हौ यसरी। आइफोनबाटै खिचेको।
नबोल न।
यसरी हाल्दा युट्युबमा आउँछ क्या राम्रो। यस्तै।
अगाडि बस्यो।
के गर्ने, यस्तै हो।
यत्रो बस्यो अहिले लास्टमा चाहिँ यस्तो।
अँध्यारोमा रातारात कुद्नु पर्छ।
यो सिम चाहिँ राख्नु।
सानी यहाँ आइज न हौ। खोइ आयो भन्नु नि त।
पर्दैन, यो लाउनु। पैसा पर्दैन, पैसा पर्दैन।
यो मेरो कहाँ पर पर
त्यो अहिले त अहिले नलागेको, केही पनि नलाग्ने।
यहाँ लाउनु न भित्रमा।
केही पनि त।
लगाइदिउँ न मम्मी, लगाइदिउँ। अहिले फुकालेर राख्दा
होइन सानो अहिले।
अहिले जाने कि डेडी उसलाई चम्काएको जानु भनेको।
अनि अब सुटकेस छ नि त सानो पुर्याएर।
जाने होइन, ए बिस पुर्याउने हो। भयो, बन्द गरिदिउँ।
चुप लागेर बस्छ न।
6 बेलुका 6 बज्नु लागिसक्यो। आज 19 गते काठमाडौँ जानु लाग्यो यहाँबाट चाहिँ, घरबाट बिदा भएर ए रात परिसक्यो। मसँग छ क्या। ओइ, भान्जा, भान्जा।
ऊ।
यहाँ आउनु।
पैसा त एक रुपियाँ पनि दिएन मलाई। त्यो के गरेर चलाउँछ भन्नुपर्छ। अनि
हजुरलाई।
जा सानी।
तिमीलाई पनि पापा खानुहोस्।
होइन त्यो।
हात दिनु त, हात फुकिदिन्छु। हात फुकिदिन्छु। हात। ल।
भिडियोमा आउँछ नि। बन्द गरिदिउँ।
यो चाहिँ राख्ने हौ, त्यो चाहिँ राख्ने हो।
बसन्ती आन्टी पनि ठ्याक्कै आइपुग्नु भएछ। यो चाहिँ मेरो।
मेरो भएन होला।
खोइ तिम्रो पोइचा? खोइ तिम्रो पोइचा? कहाँ छ? ऊ, बाबा बाई। यहाँ, यहाँ चढाइदिउँ न। यहाँ।
गाडी त अब कुनै
के? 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 कहाँ राखिस् त अनि?
ल, यहाँ दाइ आइपुग्नु भयो पुऱ्याउन। ल, हुन्छ aunty, bye. Bye bye aunty.
अगाडि पनि फ्ल्यास गर्नु नि,
अगाडि।
उयो म चाहिँ चारो लिएर आउनु, लु भित्र गेट लाएर बस्दै गएर।
त्यो राख्नु। यो चाहिँ खोलेर राखिदिन्छु है। अहिले किन गइन्छ।
जाउँ न त, यिनीहरू पनि यही सफारीमा आउँछन्, बस्छन्। त्यसको पापा ल आइज।
खै म बनाइदिन्छु।
ल, बाई बाई।
आज टुङ्गै छैन, हेर्नु न, अघि दिउँसो।
ल।
मोबाइल छोडिदियो।
होइन। Bye bye.
राम्रोसँग बस।
तिमीहरू कहाँ हिँडेका?
पुऱ्याउन बाबालाई, मामालाई होइन।
खोइ कहाँ गयो अर्की?
आउने त।
ओए, कहाँ हिँडे किसी नि?
यो माथि आउँथ्यो। यो माथि पक्नु त।
ए, किची। सिटमा बसी के हो? यहाँ सबै देखियो भुँडी। ल।
ल, हामी लाग्यौँ है।
राति आएर भिडियो राम्रो आएन के। ल मम्मी, बाई। ल ल रेडी नानीहरू, bye bye bye, love you. राम्रोसँग बस्नु पर्ने दाइ। ल हस् दाइ, फोन गर्छु। खै हालिदिएको नम्बर पनि भएन।
लगेजको कति? लगेज के?
के त?
लगेज कता हाल्ने
लगेज हाल्ने, लगेज हाल्ने। ल ल बाई। म चाहिँ बसमा चढिसकेँ है, गो बसमा। अभिषेकमा जानु भनेको अभिषेक दाइको गाडी 5 पकेर आउँदै होइन। इटहरीबाट हिँडिसकेँ। कति बज्यो अहिले? के भनौँ, 6 बज्यो। ए ल, यो हामी चाहिँ खाजा खाने ठाउँमा आइसक्यौँ बर्मा चाहिँ है। अब धेरै भिडियो त हाल्न पाउँदिनँ, धेरै लामो हुन्छ। यहाँ चिया खाँदैछौँ। यहाँ विश्वगुरु छ, गो बसको यहाँ विश्वगुरु, यता ब्रदर हामीहरू। जीवन दाई गाडी पनि यहाँ खाजा खाने ठाउँमा भेट भयो। खाजा खाएर जीवन दाई निस्किन लाग्नुभयो सेभ नेसनल है। फोनमा बिजी हुन्छ दाइ। यता हाम्रो गाडी गो बस काँक्राभिट्टा टु काठमाडौँ होइन, प्रदेश नम्बर 1 61 21 नम्बरको काठमाडौँ गइरहेको छु।
पेडा फेमस पेडा, कोसेली पेडा, बुढो बाजे पसलको पेडा, बर्मजिया सप्तरीको पेडा।
यता यो छ, 8-10 वर्ष पहिले ललितकोमा काम गर्थेँ हो, त्यति बेला म फिफामा हिँड्थेँ है। यो एकदम डटपट दह्रो हान्छ।
पेडा लिनुहोस्, कोसेली लोग्नुहोस्, घरमै काम लाग्छ। बुढो बाजे पसलको पेडा, फेमस पेडा, कोसेली पेडा, बर्मजिया सप्तरीको पेडा। दाइले खाने भाउजू मोटाउने, भाउजूलाई खाने केटाकेटी मोटाउने।
अर्को अर्को कहाँ? अनि उहाँको त 10:30 भइसकेको छ है। लालगढमा खाना खाने ठाउँमा आइसकेको छ हामी चाहिँ। यहाँ घोडाघोडी गाडी पनि छ पछाडि सँगै। खाना आइसकेको छ है, तातो खाना। चम्ची ल्याइदिनु ल।
सुतेको सुतेको त भएन।
होइन, उठाइदिएको थिएँ मैले, उठाएर आइरहेको छु।
ल हामी चाहिँ खाना खाएर अब निस्किन लाग्यौँ है। कति बज्यो टाइम पनि? 10:30 11 भयो। खाना खाएर निस्किन लाग्यौँ लालगढबाट। 10:45 भयो।
काठमाडौँ कलङ्की आइपुग्यो। 11 बजे ठ्याक्कै आइपुग्यो कलङ्की, ठ्याक्कै 17 घन्टामा जाम परेर, नत्र भने छिटै आइपुगिन्थ्यो। म चाहिँ यहाँ अगाडि बाफलमा झर्छु। ल बाफल आइपुग्यो, झर्ने बेला भयो, म यहीँ झर्छु। ल सुरज दाइ, जाने ल, धन्यवाद। ल तिनजना थिएन र पनि धेरै खुसी लाग्यो है, यहाँ गो बस्न आयो। म त त्यही भएर। हुन्छ हुन्छ दाइ, हस्। म त भेटेँ। हजुर। ए अँ त्यति थुप्रो पर्छ होला। ल आफ्नो गरे हो त, आफ्नो गरे हो क्या त, भ्लग बनाएको क्या? किन मैले आफ्नो बनाउनु पाउँदैन र यतापट्टि?
फोटो नखिच्नु न यार मेरो।
आफ्नो बनाएको त। अब मैले सामान झार्न आँटेँ है, टक्क यहाँ गो बसमा यहाँ लगेज झार्दैछु। ए शनिबारको हो नि, त्यो पासपोर्ट लिन गर्दा छिटो आएको। यस्तो खत्तम हुँदैछ मान्छे। यत्रो भारी छ, अरू यति हो। ल ल धन्यवाद है ब्रदर। होइन चाहिँदैन। म चाहिँ यहाँ कलङ्की भिनाजुहरूकोमा आइसकेको छु है। कति 11:30 भइसक्यो। यहाँ बुवा लिन आउनुभयो, अनि यहाँनिर आइसकेको छु। अब बाहिरतिर निस्किने एकछिनमा। म चाहिँ पासपोर्ट लिनुलाई होइन त्रिपुरेश्वर जाँदैछु भिनाजुसँग।
पासपोर्ट लिन,
नयाँ पासपोर्ट,
विदेश जाने हरियो पासपोर्ट लिन जाँदैछ। सानो ए रातो पासपोर्ट आउँछ, तर हरियै भन्छ भाइ, त्यसलाई हरियो भन्छ नेपाली देशले।
रातो पासपोर्ट अहिले त ओरेन्ज ओरेन्ज होला हो र। अङ्कल र म चाहिँ यहाँ राजधानी पासपोर्ट, मेरो पासपोर्ट लिन लाइनमा बसेको छौँ। पुरै नाम बोलाइरहेको छ उता चाहिँ। यस्तो छ। बल्ल बल्ल पासपोर्ट लियो है। बस्नु न, हेर्दैछु है यहाँनिर। ई पासपोर्ट
पासपोर्ट आइसकेको जानकारी।
यहाँनिर है। भण्डारी युवायुजेएन नेपाली 9 सेन्चुरी 35 2035सम्म भयो। 060 17 0 पासपोर्ट पर्सनल नम्बर, नागरिकता नम्बर होइन यो, यो व्यक्तिगत नम्बर भनेको। अहिले चाहिँ म यहाँ स्वयम्भू नेसनल काउन्टरमा रहेछु है। यहाँ हाम्रो चौधरी सर हुनुहुन्छ। अब धेरै धेरै वर्षपछि भेट भएको छ हाम्रो। पहिले एउटै कम्पनीमा काम गर्थ्यौँ, टिपा छोडेपछि स्वयम्भू नेसनल आउनुभएको छ। मैले यो सामान ल्याइदिनु भयो मेरो इटहरीबाट हिजो एउटा डकुमेन्ट छुटेको थियो, यहाँ रिसिभ गर्न आउँदाखेरि भेट पनि भयो। हेलो नमस्ते। आज चाहिँ पुस कति 19 गते, 19 गते होइन नि?
हो।
खै जोखनी
ओ 19 गते हो।
ए पुस, पुस आज। हेलो, आज चाहिँ पुस 19 गते होइन, 2026 जनवरी 3 2082 सालको पुस 19 गते।
जोखनी कता गएछ?
आज चाहिँ फ्लाइट हुँदैछ 5 बजे। अहिले कति बज्यो?
कहाँ छ देखेन हामीले।
12:30 भइसक्यो।
12:30।
12:30 भइसक्यो। यहाँ कलङ्कीबाट चाहिँ अब म भिनाजुको आउँछु। यहाँ बुवा, भान्जी, भान्जा यता मम्मीभित्र होइसिन्छ। अब यहाँबाट चाहिँ लगेज सगेज रेडी भइसक्यो। यहाँबाट मेरो लगेज, यहाँ अर्को लगेज, दुईवटा लगेज। अब यहाँबाट हिँड्ने तयारी हुँदैछ हाम्रो। एयरपोर्ट चाहिँ 2-3 बजीतिर पुग्छु होला। एकछिन भिनाजु, यसो हाई भन्दैछु न। लगेज रेडी भइसक्यो, अब गाडीमा हाल्ने। अनि मम्मीलाई टिका लगाइदिनु खोज्यो, लगाइदिँदै होइसिन्छ। अब भिनाजु लगाइदिन्छु नि।
ल यहाँ ज्ञानी हुनु, भलाद्मी हुनु, यसो पोर्चुगल स्थिति पायो भने यसो केही नभन्नु, माया गर्नु, यसो जिन्दगीमा उत्तर चढाव आउँछ, प्रगति गर्दै जानु, चिन्ता नलिनु, गाउँघरको यस्तै हुन्छ, विदेश जानुपर्छ छोरो मान्छे भएपछि केही गर्नलाई। ज्ञानी हुनु, भलाद्मी हुनु। ल शुभयात्रा भाइ।
धन्यवाद।
ल दही पनि खाऊ, अलिक खाऊ भाइ, यो सबै सकेर जाऊ। अझ अब एक चम्चा खाऊ। ल
ल त ल मम्मी, अब गयो, गएपछि
शुभयात्रा, राम्रोसँग जानु, फोन गर्नु,
हस्
सक्नुहुन्छ, उठाउनु सक्नुहुन्छ।
परिवारलाई राम्रो सम्झिनु,
हस्।
सधैँ मिलेर बस्नु।
ल भाइ अब ल
यो त भाँच्यो गर्दा त यतिकै यतिकै समाउँदा सबै हेर्नु, यो त कालो लगाएर सुटकेस खतम भयो। ल गएँ, ल बाई।
8 कक्षा पढ्दादेखिको लभ थियो मेरो।
लाग्यौँ हामी चाहिँ कलङ्कीबाट कति
कुनै दिन यो समाजले स्वीकारेछ भने फेरि गाउँमै आउँला है भनेर उनीलाई फर्काएको थिएँ।
12-1 बज्नु लाग्यो, 12:50, 5:40को फ्लाइट हो। अब घुम्दै भिनाजुले घुम्दै फिर्दै जाने हो।
फिर्दै जानुपर्छ।
के हुन्छ अपलोड गर्दै गरौँ है त। हस्, यहाँ कलङ्कीबाट कलङ्की चोक, हाम्रो यहाँ FIFA counter, one plus counter हुँदै हुँदै गयो। अब बाई बाई, अब फेरि पछि भेटौँला, 1-1.5 2 वर्ष 2-3 वर्षपछि है।
यहाँबाट निस्किने हामी
ल हामी यहाँ एयरपोर्ट अब छिरिसक्यौँ। कति ठ्याक्कै 1:55 भयो दिउँसोको। अब छिर्न लाग्छौँ। अझै टाइम छ, निकै टाइम छ। 2 बजेदेखि 3, 4, 5 टाइम छ, 3 घन्टा 40 मिनट अझै टाइम छ बाँकी।
20-30 मिनट हामीले त्यहाँ लाग्छ।
ल के हो यस्तो? अँ भाइ, ए म त यहाँ एयरपोर्ट छिरिसकेँ। कता छ, भ्याउँछ भने आऊ। 15-20 मिनटमा आउँछ भने 15-20 मिनटसम्म म बाहिरै हुन्छु।
25 मिनट।
20-25 मिनटसम्म, आधी घन्टासम्म। अँ भर्खर छिरेको म यहाँ भित्र चाहिँ, यहाँ एयरपोर्ट चाहिँ आइपुगेँ। त्यही त टाइम हेर न, टाइम हेरेर म्यानेज हुन्छ भने जस्तो आऊ, नत्र भने ठिकै छ। टाइम मिल्छ भने ठ्याक्कै भ्याउँछ भने आऊ, नत्र भने अब अलिक टाढै छ, ऊ छ, भ्याउँदैन भने अब छोडिदेऊ। म यहाँ आइसकिहालेँ।
म आउँछु नि त, टाइम त छ।
ए ल, कताबाट? ए त घुम्नुपर्छ। ए पार्किङ, गाडी पार्किङ।
भाइ यो फोन बोलिरह।
हजुर, एयरपोर्टमा अब आइपुग्यो, सामान निकाल्दैछौँ है। यसमा त सामान हाल्नु छ, यसमा अगाडि ब्यागको।
ल यो भाइ यात्रामा हुँदै हुनुहुन्छ। अब सर्लक्क लाएर ल शुभयात्रा, राम्रोसँग जानु होला है। हजुरको जर्मनी बसाइ राम्रो होस्। त्यस्तै छ नेपालको परिवेशमा, यस्तै हो होइन युजन ब्रो?
हजुर हस्
ल है त, राम्रो टक्क जाने, टक्क टक्क धन सम्पत्ति धेरै कमाउने, यताउता लाग्ने होइन है त।
हस्।
यो हाम्रो इन्टरनेसनल एयरपोर्ट हो नेपालको, काठमाडौँको 3 नम्बर प्रदेशको।
अन्त भिड छैन क्या त्यो? भिड हुन रहेछ क्या है एयरपोर्ट? भिड हुन रहेछ क्या दिउँसो? राति प्रायः प्रायः फ्लाइट धेरै आउँछ क्या है।
हेर्नुहोस् हेर्नुहोस्,
भयो होला भाइ। हामी एयरपोर्ट बाहिर आइसकेको छौँ है। यहाँ भिनाजु यता हेर्छु न, भिनाजु। अनि सालो जान लाग्दा कस्तो फिल भएको छ भिनाजु? अलिकति
तेरिका दुःख लाएर आँसु झर्न लागेको थियो होइन, तर जर्मनी जाँदैछ भनेर मलाई टेन्सन छैन होइन।
त्यही चस्मा लाउनु भयो।
जर्मनीमा केही गरेर देखाउनुपर्छ है त।
हस्। ठ्याक्कै भाइ पनि आइपुगेछ, मेरो सालो भाइ एयरपोर्टमा ठ्याक्कै आइपुगेछ। अब भित्र छिर्ने बेला भयो। भिनाजु एउटा फोटो खिचिदिउँ न त हामी दुईजना है। हामी तिनजना सालो भएन, सालो भएनै परेको छौँ फेरि। नानी, छोरी, माया गर, बाबालाई माया गर। बाबा विदेश गएको, बाई। बाबा विदेश गएको, विदेश जानु नजानु बाबा? हाँ? नजानु, पछि आउँछु। हस् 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 सानो। सानो, खाजा खायो? खोइ दादा, खोइ दादा दिदी खोइ? ल भाइ, यहाँसम्म छोड्न आयो है, खुसी लाग्यो। ल जाऊ भिनाजु, ल भाइ, ल भाइ, ल भाइ, ल। बाई भिनाजु। अब म चाहिँ भित्र छिर्दैछु है, सामानहरू यसरी लिएर। अब कहाँ कहाँसम्म अब भिडियो गर्न मिल्छ है, म अब त्यो हेरेर ठाउँ अवस्था हेरेर अपडेट गरिराख्नेछु। ब्यागेज हालेर चाहिँ म हिँडिसकेँ है। अब कता रहेछ, कतासम्म हेर्दैछु। एक्सक्युज मी, यो कता रहेछ, कता हो? हस्, thank you. हामी चाहिँ यहाँ चेक इनमा छौँ है। ब्यागेजहरू अब वेट हुन्छ यहाँनिर। ल मैले चाहिँ फाइनल्ली अब यो यहाँ बोर्डिङ पास गरेर है, बोर्डिङ पास यहाँ पाइसकेको छु, टिकट पाइसकेको छु। लगेजभित्र गइसकेको छ, वेट गरेर लगेज पनि भित्र गइसकेको छ। अब एकछिन वेट गरेपछि कति बज्यो अहिले टाइम पनि, एक डेढ घन्टापछि अब ट्याक्क भित्र छिर्ने। वेट गरेपछि भर्खर 3:30 भएछ, अझै 2 घन्टा बेसी छ, 2 घन्टा अझै 10-20 मिनट जस्तो छ। दाइ हजुरको कतारको लगेज कति केजीको थियो?
30 केजी।
ए म 30 केजी?
30 केजी त्यो।
ए मेरो 45 केजीको थियो। पानी चाहिँ भर्न पाउने रहेछ नि त नि?
पाउँछ त।
ओहो, बोतल ल्याइन नि।
म त बोतल थिएन, उहीँ किनेको।
खाना मात्रै पाउनु छ, बोतल बोकिएन। म त यो लान पाउँदैन होला जस्तो लाग्छ पानी चाहिँ।
50 रुपियाँ म त उहीँ बाहिर किनेको।
अनि अब यो मेरो त्यो लगेज सगेज सबै स्क्यानिङ भएर है सबै भित्र गइसक्यो। अब हामी चाहिँ यहाँबाट माथि लाग्छौँ, वेटिङ रुममा राख्छौँ। अब अझै 2 घन्टा 2.5 घन्टा जस्तो छ, मजाले बसिन्छ है। मोबाइलमा चार्ज पो कम हुन्छ होला। बोर्डिङ पास भएर अब चाहिँ साँच्चै इमिग्रेसनमा बाँकी छ, अझै काम बाँकी नै छ, इमिग्रेसनमा बाँकी नै छ। बिर्सिसकेँ क्या मलाई। इमिग्रेसनमा गएपछि चाहिँ अनि पछाडि बल्ल वेटिङमा गइन्छ, अझै टाइम त छ, त्यहाँ पनि लाइन बस्नुपर्छ। अब इमिग्रेसनतिर जाँदै हो, त्यहाँ अब भिडियो गर्न पाइँदैन होला सायद जस्तो लाग्छ मलाई, हेरौँ। अनि नो अगाडि नो एलाउड भन्ने रहेछ, फोटोग्राफी गर्न नमिल्ने, बाहिर यति मात्रै यहाँबाट गरेँ, योभन्दा उता चाहिँ गर्न पाइँदैन अब है। भिडियोको चक्करमा उहाँ फरेनर्सको उसमा लाइनमा पो गएर बसेछ। सबै म दाइ पनि सँगै फेरि फरेनर्सको उसमा बसिरहेको लाइनमा, नेपालीको लाइन यता रहेछ है।
अब हामीले त अब नियमको फलो गरेको, अब लाइनमा बसेको।
फाइनली अब चाहिँ यो के अरे बोर्डिङ पास पनि भइसक्यो। बोर्डिङ पास भएर है लगेज सगेज पनि गइसक्यो। अब वेट गरेर बस्ने हो। अब यताको चाहिँ भयो, नेपालको चाहिँ है, अब उता चाहिँ गएपछि के हुन्छ थाहा छैन, राम्रै होला सायद। ए यता अब भइसकेको थियो, त्यस्तो उता त नहोला, तै पनि हेरौँ। अब यहाँ वेटिङ रुममा आइसकेको छु है। 1 घन्टा 40 मिनट बाँकी छ टाइम हामीसँग। अब यहाँ मोबाइल चलाउने, फोन गर्ने, अब बस्ने। अब बोर्डिङ पास पनि भयो, सबै भयो। घरमा फोन गर्दैछु। हेलो, बोर्डिङ पासहरू सबै भयो है। म यहाँनिर वेटिङमा बसिरहेको छु। अब 1 घन्टा 40 मिनटपछि फ्लाइट हुन्छ। यता काम सबै लगेज सगेज सबै स्क्यानिङ भयो, सबै भयो, बोर्डिङ पास सबै भयो। मम्मीहरू खोइ? ल ल ल ल। विपिन दाईलाई फोन गर्दैछु मैले है। हेलो दाई, हेलो।
हजुर हजुर,
अँ दाई, म युजन भाइ बोलेको, कहाँ हुन्छ?
म त यतै छु त भाइ।
ए ल ल दाई, मेरो नि यहाँ 5:40को फ्लाइट हो, सबै बोर्डिङ पास भएर एयरपोर्ट छिरिसकेँ, यहाँ वेटिङ रुममा बसिरहेको छु। अनि अस्ति हिजो अस्ति यतै बसेँ, अब भेट भएन, आज अघि आएको, अब 1.5 घन्टा टाइम छ चाहिँ, त्यही भएर गएँ भनेर फोन। त्यो पुरानो नम्बर घर पठाइदिएँ, अनि यो अस्ति उताबाट आउँदा लिएको नम्बर त हो, त्यो दुइटा त हो। उता जाँदाखेरि त पुरानो सिम चाहिँ घरमै छोडिदिएको हो क्या।
ल ल, राम्रोसँग जाऊ भाइ, शुभ यात्रा।
ल दाइ ल, हस्।
अब कति वर्षपछि आउँछौ?
अब दाइ कार्ड रिन्यू भएपछि अब 10 महिना छ कार्डको यो रिन्यू भएपछि अब कहिले हुन्छ, अब त्यहाँ कामसाम अवस्था के हुन्छ त्यो हेरेर हुन्छ दाइ, अब थाहै छैन, फिक्सै छैन।
जहाँ भए पनि राम्रोसँग काम गर भाइ।
हुन्छ दाइ, अब दाइहरूको अब आशीर्वादले। हजुर।
पहिला पोर्चुगल
अब अलि बिस्तारै दाइ, त्यहाँ कामसाम भेटेर बिस्तारै प्रोसेस टाइम लाग्छ अलिक।
खाना चाहिँ अब गाह्रो हुन्छ मान्छे खानाको गाह्रो छ।
ल ल दाइ, ल बाई, ल दाइ बाई। अब बिचारी दाइलाई गर्नु पऱ्यो। हेलो।
हेलो,
अँ दाइ, कहाँ विराटनगरबाट आउँदै हो?
विराटनगर आउँदा यता भुटानतिर आइपुग्नु लाग्यो।
ल म पनि एयरपोर्ट छिरिसकेँ, सबै भइसक्यो, मेरो बोर्डिङ पास भएर यहाँ वेटिङमा बसिसकेँ। अब यहाँ 1-1.5 घन्टापछि प्लेन उठ्छ, 5:40को हो। अनि त्यही भएर फोन गरेको, सबै काम सकेर।
ल, शुभ यात्रा, राम्ररी काम गर्नु, नराम्रो बाटोमा नलाग्नु, कहिलेकाहीँ चाहिँ मेसिन जुधाउनु।
हजुर। क्या चाहते हो?
अब बाउले भन्ने कुरा मैले भनिदिएको छु होइन, सबै कुरा।
हजुर दाइ।
नराम्रो बाटोमा नहिँड्नु, जाँडो नखानु, आएर नेपालमा खाऊ न, जति रमाइलो गर्छ त्यो गर। दुई पैसा कमाएको पठाऊ घरमा बुढी छोराछोरीलाई।
ए हुन्छ, जाँडो चाहिँ कहाँ खान्छु त?
मैले भन्ने त्यही हो, नराम्रो बाटो नहिँड्नु,
जाँडो रक्सी कहाँ खान्छु दाइ अनि मैले?
नराम्रो बाटो नहिँड्नु। कसैलाई खाम भन्यो भने पनि म त खान यार छोडिसकेँ भन्नु नखानु क्या, त्यो चाहिँ राम्रो हुन्छ क्या।
ए
फ्रीमा पाए पनि नखानु, त्यो लत बस्छ क्या, भोलिपल्ट नि खाम, पर्सिपल्ट नि खाम भन्ने हुन्छ क्या।
कहाँ दाइ त? हुन्छ दाइ, हस्। ल ल, राम्रोसँग गाडी चलाउनु दाइ, पछि अब कुरा गर्दै गर्नुपर्छ।
त्यही हो मेरो शुभयात्रा।
यस्तै हो दाइ, ल सम्झेर धेरै सम्झना ल।
नबिर्सिनु, फोन गर्नु कहिले काहीँ हो।
हस् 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 ल।
ल ल।
प्रकाश दाइले गरौँ एकचोटि। हेलो दाइ, म युजन भाइ बोलेको।
हेलो, हजुर। ए अँ बाबु।
अँ म यहाँ एयरपोर्ट छिरिसकेँ दाइ, सबै भइसक्यो, यहाँ बोर्डिङ पास भइसक्यो।
ए अँ।
अँ प्लेनको यहाँ पर्खाइमा चाहिँ 5:40को हो, अनि त्यही भएर फोन गरेको।
ए हो,
कता तपाईँ कता हुन्छ अहिले?
म बिल्डरमा छु बाबु, हिँड्दैछु खाजा क्युमा भनेर अस्ति आएदेखि आज हिँडेको। अनि म तिमीलाई पो तिमीलाई भित्र देखेको थिएँ त, अनि म त फ्लाइट भइ पो सक्यो होला भनेर मैले फोन नगरेँ।
होइन, 3-4 घन्टै अगाडि थियो, आएको थियो नि त, अनि बाहिर यसो भेटघाट भयो, अनि अगाडि नै आयो। अनि कहाँ अहिले पोखराको हो कि कता बाहिर?
पोखरा पोखरा।
ए ल ल, हस् त, राम्रोसँग अब गर्दै गर्नु, पछि फोन गरेर कुरा गर्दै गरौँ ल। त्यही छिरिसकेर फोन गरेको।
ल बाबु, ल ल, शुभयात्रा, राम्रोसँग।
ल हस् हस् त, हस्।
कति बजीको फ्लाइट हो?
5:40को।
ए ल ल।
ल हस्। हेलो, कता जाँदै हुन्छ? कता जाँदै हुन्छ?
म यहाँ
बोर्डिङ पास भएर ल म यहाँ वेटिङमा बसिरहेको छु, अब 1.5 घन्टा बाँकी छ।
कतिखेरको फ्लाइट?
5:40।
ए हो र? अनि प्लेनभित्र चाहिँ पकाइसक्यो?
अँ सबै भइसक्यो, यो बोर्डिङ पास सबै भइसक्यो यार, भोक पो लागिसक्यो।
ए कुन एयरलाइन्स हौ?
कतार।
ए कतार एयरलाइन्समा हो?
भोलि नेपालको 12 बजीतिर पुग्छु, 12-1 बजीतिर।
ए पोर्चुगल पुग्छ भोलि?
अँ भोलि 12 बजीतिर।
ए ठिक छ ठिक छ। अब पोर्चुगलको राम्ररी राम्ररी खोज्यौ मलाई पनि होला।
ल ल, राख्यो भने मोबाइलै चार्ज सकिन लागिसक्यो यार, धेर चलाउँदा चलाउँदा। ल ल
ल ल ल, राम्रोसँग जाऊ। अब भेट भएन, अब अर्कोचोटि आउँदा चाहिँ भेट हुन्छ। फोन चाहिँ गर्दै गर।
ल ल बाई, ल बाई।
अब एनाउन्स गरिसकेको छ है, अब कतारको एयरवेजको यहाँभित्र छिरिहाल्नु होला भनेर अब यहाँ भित्र छिर्नु लागेको। ल बाई बाई। ल गाडी चढिसकियो, बाई बाई नेपाल। यही हो हामी जाने प्लेन चाहिँ। अब बसबाट झरेर हामी चाहिँ एयरप्लेनमा अब लाग्दैछौँ है। चिसो चिसो छ मौसम, हावा चलिरहेको छ ठ्याक्कै है। लाइन अरे हाम्रो एयरपोर्टमा टक्क नेपालको झन्डा है माथि फरफराइरहेछ, कस्तो राम्रो देखेको वा। मौसम पनि यस्तो राम्रो भएको छ है। सच हो सच। अब यहाँ भित्र चढ्दैछौँ है, साथीहरू पनि अगाडि चढ्दै हुनुहुन्छ। त्यो चाहिँ 15A seat number रहेछ, त्यही हो जस्तो लागेको छ, सिट नम्बर 15A। त्यस्तै छ।
How are you?
Thank yes, yeah, this my vlog, Yujan Bhandari vlog.
How are you, sir? Mr. Bhandari, Yujan. Maybe in a second, right? Welcome on board. Oh yes, I will follow you.
Yeah, thank you. यता पनि रहेछ बिजनेस क्लास है, र हाम्रो चाहिँ यता इकोनोमी क्लास अगाडि उता पछाडिपट्टि यहीँ अगाडि रहेछ टोइलेट।
Within the washroom.
तपाईँहरू त अगाडि पर्नुभएछ ब्रदर है।
All please leave the aircraft now.
Finally मेरो सिट यहाँ भेटिसकेको छ, 15A होइन, एबिसी यता रहेछ। ए यता मेरो भित्तामा चाहिँ हो, यो चाहिँ मेरो ए अन्त फिर्ता हजुर बस्छ है। यो बनाउनुहोस् एकदम सही हुने, अगाडि नै परेछ प्लेनको, त्यति नपार्ने भयो अरे क्या। मैले मेरो ह्यान्डब्याग चाहिँ सानो भएर यतै राखिदिएँ है।
Of batteries.
हाम्रो यहाँ क्रू मेम्बरले चाहिँ एनाउन्समेन्ट गरिरहनु भएको छ
In-flight entertainment system.
भने यहाँनिर नेटै आएन, अब देखाइसक्यो नेटवर्क स्लो देखाइसक्यो।
We are thrilled to announce that Live TV is now available powered by the ultra-fast connectivity of Starlink.
दिदीले फोन गर्नुभएको थियो,
Catch all the action from the Champions League and Formula One. To access live sport, you can connect to the orange Wi-Fi
मम्मीहरूले फोनै उठाउनु भयो त, कुन मोबाइल लानु, मेरो मोबाइल लानु भएको छ अरे, त्यो सिममा फोन गरेर फोन उठ्दैन,
under the live TV section to start streaming. They are the reading lights at your seat for when the cabin lights are dim, and we ask that you keep your available with you at all times.
फोनै उठेन। मम्मीहरूलाई फोन गर्छु ल म एकछिन। अब 20 मिनट बाँकी छ हाम्रो चाहिँ यहाँ प्लेन
Sign for the cabin and all times.
take-up लिनलाई। ल ल
Let us know if there anything you can need to make your flight more comfortable. Thank you.
जाने बेला मम्मीसँग बोल्दैछु, ठ्याक्क आउनुभयो। फोन गरेको उठाउनु, फोन गरेको उठाउनु भयो नि त नि। प्लेनमा बसिसकेको, फोन गरेको उठाउनु भयो नि त नि। ए अब प्लेनमा बसिसकेको, अब उड्न लागेको ना। अब प्लेन चाहिँ टेकअपको लागि ब्याग लिँदैछ, चल्यो। बेल्ट लाउँ, बेल्ट पनि लगाइयो मजाले। अब चाहिँ टेकअप लिने तयारीमा एयर होस्टेस हुनुहुन्छ। अनि उता अर्को झोलामा 11 किलो भएको थियो, अनि जस 1 किलो जस्तो अलिक कमै भयो, ठिकै भयो।
Cabin crew seats for departure.
अनि ह्यान्ड क्यारीमा चाहिँ खासै केही पनि भनेको थिएन, वेट पनि गरेन, 2-3 किलो केजी मात्रै भयो। पासपोर्ट पनि त्यही देखाउँदा मात्रै भयो। अनि इमिग्रेसनमा पनि खासै त उहाँको पिआर हो कि टिआर हो भने त टिआर हो भनेको। अनि कुन ठाउँ जाने भन्दैछ त, म लिस्बन जाने पोर्चुगल भनेको, अनि केही पनि भनेन। अब बुढो है, ल बाई बाई बाई। ल ल हस् सर, हस् हस् बाई बाई हस्।
अगाडि बढ्दैछ। कति भयो ठ्याक्कै 5:44 भयो। 5:40को फ्लाइट त 4 ठिकै टाइममा भएछ। स्पिड पुरै लिइरहेछ है। अब चाहिँ पुरै स्पिडमा टेकअप लिने तयारीमा 120को स्पिडमा पुरै लगिरहेछ रनन पारेर है। आमामा। अब चाहिँ त्यो उड्यो, भुइँ चढ्यो। माथि बादल पुरै लागिरहेछ पुरै। यस्तो मौसममा चाहिँ सायद फर्स्ट टाइम होला यस्तो वेदरमा चाहिँ अहिले ट्राभल गरेको। तल टेकअप हुनुभन्दा त ठिकै थियो है, माथि त पुरै अब कालो कालो बादल रहेछ पुरै। त्यो चाहिँ पुरै कोल्टे भयो है, कोल्टे भएर चाहिँ पुरै देखिरहेछ। सिधा हुँदाखेरि नत्र यता भ्यू देखिँदैन थियो इन्जिनले गर्दाखेरि। वान राउन्ड घुमिरह्यो जस्तो लागिरहेछ मलाई। फेरि लेफ्ट टर्निङ पुरै लिइरहेछ। पुरै राइट कर्नरिङ। यहाँ हामी ट्याबमा चाहिँ दिएको छ है, इन्टरटेनमेन्टको लागि, किड्सको लागि लाइभ टिभी के हेर्ने। यहाँनिर हामी 4 घन्टा 32 मिनटमा दोहा कतार पुग्छौँ। धेरै पछि चेस खेलेको यार, यो हारिसक्यो यार, के हो के हो। यसो टाइम पास गर्नलाई खेलेको। यो राजा हो कि यो मन्त्री हो कि त्यो पनि थाहा छैन। घोडा सोडा त थाहा छ सबै, यत्रो खाइदिइसक्यो मेरो, मैले जम्मै यति खाएको छु। अब चेस गेम खासै खेल्न आएन, त्यसरी अब यहाँ कमेडी मुभी हेर्नु पऱ्यो भन्दैछु। कमेडी मुभी हेर्दैछु अब म चाहिँ है। यस्तो छ बाहिरको माहौल। रातिको ब्रेकफास्ट भन्नु कि लन्च भन्नु कि डिनर भन्नु आइसकेको छ है। हाम्रो एयर होस्टेस। लास्ट भोक लागेको छ है। बिहान खाना खाएको 10 बजीतिर होला, त्यस पछाडि 11-12 बजे कि 12:30 1 बजीबाट हिँडेको, 12:30 होला, 12:30 बजीतिरदेखि कारमा भिनासँग हिँडेको। त्योबाट फोटो बनाउने, फोटो खिच्ने, भिडियो बनाउने, टिकटक बनाउने, फोन गर्ने गर्दा गर्दै एयरपोर्ट छिर्नुभन्दा अगाडि खाने केही सुरसारै भएन। त्यसमा भित्र छिरेपछि त्यो पनि केही खाइएन। अहिले लास्ट भोक लागिरहेछ। बोर्ड आइसकेको छ, अनि त पछाडिबाट पनि बोर्ड आइसकेको छ। आफ्नो ठाउँ आइपुग्नु लाग्यो है खाने। र यो यहाँ चाहिँ राखेर खाने यो स्ट्यान्ड चाहिँ खोलौँ, ठिक्क पारौँ। यता दाईको पनि ठिक्क छ। हाम्रो दाई पनि यहाँ हाम्रै छिमेकको हुनुहुँदो रहेछ, हाम्रै छिमेकको गोलबजार ए सिरा लानको भन्नुभयो है दाइ। दाइ चाहिँ कतार 4 वर्ष बसेर छुट्टीमा आएर जानुभएको रहेछ। लानदेखि कति के ठाउँ अरे नाम? हजुर, ए धनगढी। भेटेनौँ। Hello, okay sorry,
We're starting with the service today. We have a chicken tikka masala.
okay thank you. Oh finally food ready है। म चाहिँ यहाँ जुस मगाएँ म्याङ्गो, दामी। Finally chicken rice, chicken tikka masala आइसकेको छ। म चाहिँ खान सुरु गरेँ है। दामी टेस्टी छ। सलाद चाहिँ मिठो लागेन, खाइएन है, त्यही भयो।
काठमाडौँबाट यो दोहासम्म उडेको 1-1.5 घन्टा भयो है। यहाँ एल्टिट्युड पनि देखाएको थियो, विन्ड स्पिड 104 अरे, टाइम टु डेस्टिनेसन 4:30। यहाँ हाम्रो दाइ हुनुहुन्छ सिरा धनगढीबाट। नाम त सोधेको छैन, तर अघिदेखि धेरै बोलचाल भयो, एकदम रमाइलो, एकदम रमाइलो दाइ हुनुहुन्छ। उता बहिनी चाहिँ माल्टा जाने हो अरे, कपुलस्ती भन्नुहुँदो रहेछ। यहाँ दाइ चाहिँ, म दाइको नाम सोध्छु है। दाइ, हजुरको शुभ नाम के हो?
सोभितलाल शर्मा।
सोभितलाल शर्मा। दाइ चाहिँ कतार 4 वर्षदेखि हुनुहुँदो रहेछ। 4 महिनाको बिदामा धनगढी आउनुभएछ, ए, घर नेपाल आउनुभएछ। कार्पेन्टरको काम गर्नुहुँदो रहेछ कतारमा। कम्पनी एकदम राम्रो रहेछ है, कमाइ पनि एकदम राम्रो रहेछ। 4 महिना बस्दाखेरि पुरै स्यालेरी हाल्दैछ। अनि दाइ भर्खरै एकदम यङ जेन्टलम्यान हुनुहुन्छ। छोराछोरी ठुला बडा बड्का भइसकेको छ। 16 वर्ष है दाइ, 16 वर्षको भएपछि त्यति नै, ए 12 हो, 12 है, 12 पो पढ्ने भइसक्यो। छोरी 10 वर्ष। दाइले नेपाल बस्दा पनि भक्कु पैसा कमाउनु भएछ फेरि, ढोका काठ ढोका झ्यालको काम गरेर। अब कतारसम्म त यसो टाइम पास गर्नु पऱ्यो, अब 2 घन्टा 48 मिनट छ। अनि दाइसँग अब यसो परिचय हुँदै गयो, रमाइलो लाग्दो रहेछ। दाइको सोधेर यसो भिडियो पनि बनाएको। अनि अब कति वर्षपछि फर्किने दाइ?
2 वर्षपछि।
2 वर्षपछि। आशा गरौँ अब 2 वर्षपछि फर्किँदा पनि तपाईँ र म चाहिँ सँगै अर्को प्लेनमा पर्नु, होइन? हो नि। मेरो घर चाहिँ इटहरी, सुनसरी। युजन भण्डारी, म छेत्री। दाइले स्प्राइट लिनुभयो, मैले जुस लिएँ। अब दाइले अहिले अब हुइसी खान मन लागेको छ अरे। अब एकचोटि ल्याउँछ कि ल्याउँदैन खै, अब 2 घन्टा कहीँ आउँछ है, हुस्की आउँछ। दाइले हुस्की लिनुहुन्छ। अहिले खाएको हेर्नु न यहाँ, ज्याकेटमा खानै नजाने जस्तै सबै लागिहाल्यो, फेरि सेतै उसमा लागेछ क्या। मेरो यो युट्युब च्यानललाई चाहिँ होइन सबैले लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, भिडियोलाई सेयर गरिदिनु भन्नु। तपाईँको भिडियो पनि आउँछ है, देख्यो भने चाहिँ यसो। दाइको फेरि हाँसो बढाएर चाहिँ के खाना खाएदेखिको हुस्कीले हुस्कीले भनेको ल्याउँदै ल्याउँदैन, तिनचोटि भनिसक्यो। अनि पर्खी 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 आइसक्यो हुस्की, अब आइसक्यो हुस्की, आइसक्यो, टक्क आइसक्यो है। यो चाहिँ यो हुस्की हानेको यहाँनिर ट्रस्ट पो अरे, ट्रस्ट परोठा आएर चाहिँ अब तिनजनालाई भनिसक्यो, म आइसक्यो, अहिले चाहिँ आइगयो अब ट्याक्कै। Thank you. अब यो त म खान्न फेरि, त्यो त म मेरो साटो दाइलाई दिनु पर्ला है। अघि मैले त्यो बहिनीलाई पनि लिएर लागेको हुस्की थोरै, तिनैजना लिएर लागेँ। अनि म पनि खान्न, त्यो बहिनी पनि खानुहुन्न। अनि त्यो दाइलाई दिएँ मैले, दाइले थोरै खायो। अनि थोरै खाएपछि दाइले पनि खाएन कि, सबै यसमा यो बोतलमा हालिदिएर। अनि मैले नेपाली ड्राइभर छ अरे चितवनको, जो हुनुहुन्छ यो भिडियो हेर्नुहुन्छ भने दाइले चाहिँ मायाले तपाईँको लागि भनेर यहाँनिर प्याक गरेर ल्याइदिनु हुँदैछ। भरे रुममा गएर ड्युटी सकेपछि खानु होला। अब हामी चाहिँ दोहा कतार आइपुग्नलाई ठ्याक्कै 6 मिनट छ। अहिले यहाँबाट हामीले देख्न सक्छौँ यहाँ कतार दोहा एयरपोर्ट लगभग लगभग अब आइसक्यौँ। तल तल झर्दैछ अब है ल्यान्डिङको लागि। यहाँ कतार, यहाँनिर हमाद। झर्ने बेलामा है दाजु, कस्तो भयो? निन्द्रा पनि पुरानो भयो, खानु पनि भयो है। अब तपाईँको ठाउँ पनि आइपुग्यो है। कस्तो आवाजै सुन्यो त्यो ठ्याक्कै चक्का तल भएको बेलामा घडाङ आवाज आयो त सुन्नै पाइएन है। पुरै छुट्यो क्या, घडाङ गरेको आवाज चाहिँ पुरै छुट्यो क्या।
For your safety, please remain seated with your seatbelt fastened until the aircraft has completely stopped and the seatbelt sign is switched off. Please take care when opening overhead storage compartments and ensure that you have all your
सबैले ब्यागेजहरू निकाल्दै हुन्छ ह्यान्ड ब्यागेजहरू है। मेरो त यति छ ह्यान्ड ब्याग, निकाल्नै परेन। एयर होस्टेसले thank you bye bye भनेर चाहिँ भिडियो गर्न पाइनँ यार। च्याट मोबाइल झिँदा झिक्दै गएको नि।
कतार आइपुगेको छौँ हामी चाहिँ यहाँनिर है। कतार एयरपोर्टमा ल्यान्डिङ भएर हामी चाहिँ झर्दैछौँ। अब 5-6 घन्टा वेटिङ छ। अगाडि सिस्टरहरू माल्टा, यहाँबाट इटाली, इटालीबाट फेरि माल्टा अरे। भर्खर भर्खरै यसो बनाउनु थालेको, अनि त्यही भएर ट्रान्जिटको लागि वेट गर्न गइरहेको छु वेटिङको रुममा। अगाडि यता भिडियो गर्न मिल्दैन। कतारको इमिग्रेसनमा आइपुगेको छौँ है। यहाँ इमिग्रेसन कटिसकेपछि चाहिँ यहाँ पुरा भिडियो बनाउनु त मिल्दैन होला। यो कटेपछि अनि त्यसमा फेरि भिडियो गरेर अपडेट गर्नेछु। ब्याग जुत्ता रहेछ खोलेर चेक गरेर यता आइसक्यो है। रिसिभ गरेर अब लाउँदैछु। ए वेटिङमा त बस्नु भयो नि। यहाँनिर फ्रीपोर्ट त खै कता छ। अनि यहाँ बोर्डिङ पास हेर्दै हो। अब 343 को दोहा टु पोर्चुगलको लिजबनको हेर्नु पऱ्यो। हस्, त्यहीँ आउनु न नि। हस्। यहाँ वेटिङ रुममा छौँ। कतारको कति 8 बजे होला, 9, 10, 11, 12, 1, 1 कि 2 बजे छ अर्को नेक्स्ट। कतारको वेटिङमा बसेको भर्खर 1 घन्टा नै बितेको छैन, भोक लागिसक्यो। सबै खानेकुरा चाहिँ लगेजमा थियो, एउटा चाहिँ कहाँबाट यहाँ ह्यान्डब्यागमा रहेछ र यहाँ। ए बिस्कुट टोक्दैछु। अब कति घन्टा गयो होला, अब 3-4 घन्टा अझै बाँकी छ। के गर्नु, सुत्नु पऱ्यो है, निन्द्रा लागेको छ, आँखा झिमिक गरेको छैन। ऐट गाह्रो छ मलाई पनि। अब फाइनली कति 4 घन्टा 5 घन्टा 4.5 घन्टा जस्तो पर्खिसक्यो वेट गरेपछि। अब अर्को गेटतर्फ अब हिँड्दैछौँ खोज्दै। गेटमा अब आइसक्यो है, बोर्डिङ पास लिएर, पास लिएर अनि भित्र छिर्ने बल्ल बल्ल यहाँ खोज्दा खोज्दै आइपुग्यो। गाडीमा चढ्न लागिसक्यो है। अब नेक्स्ट फ्लाइटको लागि फेरि यहाँ कतार टु लिजबन पोर्चुगल बसबाट अब लाँदैछ है। प्लेन हाम्रो लिजबन जाने प्लेन अब यहाँ आइसकेको छ है, आइसकेको छ यहाँ। यही हो लिजबन जाने चाहिँ अब है। अहिले कति कतारको 12:30 भएको छ है कतारको टाइम। अब 1 बजे 1:10मा यहाँबाट टेक अफ हुन्छ। हावा चलिरहेको छ कतारमा। अहिले सिट नम्बर चाहिँ कतारबाट चाहिँ 36K रहेछ, 24सम्म आइपुग्यौँ। अब के भनेपछि चाहिँ पुरै यतापट्टि पुरै लास्ट सिटी योभन्दा खतम भयो।
Osman, Miss Dua Osman, Miss Shafia Osman. If you are on
रातिको 1:10को फ्लाइट हुनुपर्ने कतारबाट 1:30 भइसक्यो होइन। अलिकति डिले भयो जस्तो लागेको छ, 20 मिनट। अहिले बल्ल अब रनवेतर्फ जाँदैछ। आँखा पुरै रातो भइसक्यो हेर्नु। यो नेपालबाट चढेदेखि सुतेको सुतेको छैन। अब चाहिँ सुत्छु होला अलि 1-2 घन्टा है। पछि उठेपछि फेरि पछि अपडेट गराउने छु है त। नेपालको चाहिँ 4:24मा चाहिँ अब यहाँबाट टेक अफ हुन लाग्दैछ। कतारको कति मजाले सुतिएछ है। कति 5 घन्टा 46 मिनट चाहिँ ट्राभल गरेको रहेछ। अब 2 घन्टा 15-20 मिनट बाँकी छ। फेरि नेक्स्ट ड्रिङ्क्स आइसकेको छ। त बोल्दै हुनुहुन्छ है। अब फाइनली ब्रेकफास्ट आइसकेको छ। यहाँ जुस, एप्पल जुस है, अनि यहाँ ब्रेड छ।
अब लिस्बन एयरपोर्ट पुग्नलाई 20 मिनट मात्रै बाँकी। लिस्बन देख्न थालिसकेको छ है। अब 3 मिनट, 3 मिनट, 3 मिनटमा चाहिँ हामीले पोर्चुगलको लिस्बन एयरपोर्ट बेसी परेर है, बाहिरतिर अँध्यारो क्लियर देखेको छैन।
Bags, please.
Can I go? Okay. म त लास्टमा परेको छु। Bye. Oh, sorry, sorry, sorry. उताबाट होइन, पछाडि अगाडिबाट निस्किने। सबभन्दा लास्टमा भइयो म त। सबै झरिसकेको छ नि। Thank you for your service. Last भयो झन्डै। प्लेनको भित्रै, प्लेनभित्रै बस्यो यार। अब यहाँ निस्किने कति 6:45 जस्तो भयो होला। 7 बज्न लाग्यो बिहानको, पुरै अँध्यारो छ। म चाहिँ यहाँ अहिले सबै इमिग्रेसनको लाइनमा चाहिँ सबै त्यस्तो इमिग्रेसनको लाइनमा। यो अहिले यस्तो हो कि अहिले टाइट गरेर, पोर्चुगलमा टाइट गरेर कि इमिग्रेसन यस्तो टाइट गरेछ, पुरै लाइन छ, लाइन सर्दैन यार। 1-1.5 घन्टाको लाइनमा पछि बल्ल बल्ल इमिग्रेसनमा सकियो। त्यस पछाडि अब बल्ल लगेज लिन जाँदैछु। यहाँ अघि आइसकेको छ, नम्बर 10मा, 10 नम्बरमा चाहिँ रहेछ नि त। त्यही त अघि नि 2 घन्टा त इमिग्रेसन लाग्यो, लगेज त ढिलो नआउनु पर्ने थियो र अघि आइसक्नु पर्ने यसरी भनेको। इमिग्रेसनमा त्यत्रो धेरै टाइम लाग्यो, फेरि लगेज हराएर तनाव भएर यहाँ एउटा सुटीलाई लिएर लगेज यहाँ हेराउन जाँदैछु यहाँ। कस्तो यार, झन् ढिलो भएको बेलामा दिमाग खराब हुने। भुइँमा राखिदिएको रहेछ, बल्ल भेटेँ। अघिदेखि नै दिएन रहेछ यो र अब मलाई चाहिँ बाहिर सोल्टी लिन आउँदै हुन्छ है। अघि आएर बसिरहनु भएको छ लगेज लिएर है, लगेज लिएर। 4 महिना, ठ्याक्कै 4 महिनापछि लिस्बन पोर्चुगल आइयो। अहिले चाहिँ यसो चिसो मौसम छ, जाडो मौसम हुन्छ। अनि पानी पनि अब परिरहेको सिजन रहेछ क्यारे जस्तो लाग्यो। अब यहाँबाट चाहिँ हामी मेट्रोमा जान्छौँ। यो पकडौँ, पकडौँ। सुसेफ, कुन चाहिँ ब्यालेन्स खोलेर चाहिँ जाने हो यो है। यता लगेज पास भएपछि यहाँ ट्याक्क कार्ड यहाँ हाल्ने, हालेर ब्यालेन्स 2 रुपियाँ रहेछ, 2 रुपियाँ मात्रै सक्यो होला अब। ल, मेट्रो पनि चढिसक्यौँ है। मेट्रो टक्क यता राखौँ न अलिक एउटा खाली भएको ठाउँमा। अझै अगाडि सबै लगेज सबै हेर्ने कालो भएर यो भएर यार, यस्तो पनि हुन्छ है। चक्का पनि भाँच्यो होला यार। खाली भएको ठाउँ बसौँ ल, यहाँ बसौँ। मान्छे आयो भने छोडिदिउँ नि, मान्छे आउँदा भिड छैन। यहाँ आउने मान्छे धेरै हुँदो रहेछ क्या।
कुन आइफोन हो?
13।
13?
अँ, हामी मेट्रोमा लागिसक्यौँ। मालमिठाई चाहिँ बोकिहालौँ।
किन उ गर्ने त्यो? कहाँ राख्ने हो?
राखौँ न।
यहीँ राखौँ।
यहाँ राखौँ न।
होइन।
भरे। आम्मामा।
खालि भिडियो बनाउन छ यार।
यस्तो शीतल मौसम छ, अब रुमतिर जाँदैछौँ अब फेरि है। सोल्टी बस्ने रुम आइपुग्यो भर्खर। आफ्नो रुम त अब एकछिन पछाडि कतिखेर गइन्छ। अब यहाँ सोल्टीकोबाट खानासाना खाएर सामान सामान दिएर है, अब चाहिँ मेरो रुम निस्किनु लागेँ। यो गाडी आइसकेको छ, यो गाडीमा अब रुमसम्म जाने हो। हामी चाहिँ अब रुमतिर लागिसक्यौँ। यो चाहिँ नेपालको ट्रली बस जस्तो पहिलेको, यहाँ चाहिँ ट्रमा भन्छ।
गुरु, तल झर्नु त, तल झर्नु त। मेरो लगेज, म बस्ने पनि माथि दुई तला तिन तला माथि भनौँ न रुममा हो। ए, यो घरमा होइन, उतापट्टि पछाडिको है, योभन्दा उतापट्टिको चाहिँ हो बिल्डिङ। आइसक्नु भएको छ। ल किन धन्यवाद गुरु है, आइपुग्यो। आमा, एकदम मोटाइयो र के चाहिँ लग्यो रुम चाहिँ यो फेरि म पहिले बसेको रुम ठ्याक्कै खाली भएर त्यसमै बस्न पाइयो। अब हो र अर्कै फरक पाइँदो रहेछ 2-3 महिनापछि त। आउँदा त यही माथि होइन। फाइनली छिर्यो। यता पनि मान्छे हुन्छ, यता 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 यहाँ। ए, अनि दुई तिनजना मात्रै भन्नुहुन्छ त नि? एउटा बेड खाली छ। ए ठिकै छ, धन्नु। हाम्रो किचन पहिले बनाउने। आमामा, त्यो म बसेको ठाउँमा चाहिँ अब प्याक गरेछ, अर्को अर्को ब्रदर बस्नु भएको रहेछ, त्यही भएर अहिले छिर्न मिलेन। मेरो चाहिँ रुम आइसकेँ, मेरो बेड यहाँनिर। पहिले त्यहाँ यो रुममा बस्थेँ म यहाँनिर, अहिले चाहिँ यहाँनिर यता सर्नु भएको रहेछ साथीहरू। अनि अहिले म यता यहाँ बस्छु। मेरो ब्याग चाहिँ पहिले यताबाट यहाँ यस्तो प्याक गरेर यहाँ राखेको छु सामानहरू है, यस्तै छ। अहिले यहाँसम्म त्यो मेरो सामानहरू चाहिँ यस्तो यसरी राखेर गएको थिएँ, यस्तो छ सामानहरू है, जस्तो त्यस्तै छ रहेछ। चप्पलहरू चाहिँ है। सबैजनालाई ल ल गाइस, सबैजनालाई धन्यवाद है। आजको भ्लग यहीँसम्म हुनेछ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ दिनु होला। हस् त, बाई बाई।